कि यो भएको भिडियो आउट त भिडियो त पहिलाको हो, आउट अहिले भएको छ नि त।
दर्शकवृन्द, यतिखेर सामाजिक सञ्जालहरू विशेष गरी टिकटक र फेसबुक रिल्सहरूमा यतिखेर एकजना नेपाली युवतीको काण्ड भनेर भाइरल नै भइरहेको छ। धेरैजना टिकटक युजर्सहरूले उनको नाम बेचेर लाखौं भ्युजहरू पाएका छन्। कसैले 7.2 काण्ड भनेका छन् त कसैले स्वयं पीडित व्यक्तिको नाम नै मेन्सन गरेर फलानाको काण्ड भनेर भिडियोलाई भाइरल बनाइरहेका छन्। पछिल्लो समय सामाजिक सञ्जालहरूमा भ्युज, लाइक र कमेन्टको पछाडि मानिसहरू दौडिरहेका छन्। यसैको शिकार पीडित युवती पनि भएकी छिन्। पछिल्लो समय टिकटकमा भ्युजका लागि जेसुकै गर्न पनि तयार रहने पुस्ताले गर्दा यो सब समस्या निम्तिएको हो। टिकटकमा आएको भ्युजले केही समयको लागि उनीहरूलाई आनन्द त देला, तर कालान्तरमा भने त्यसले नराम्रो असर पार्ने देखिन्छ। त्यस्ता किसिमका विषयवस्तु उचालेर कसरी आफू भाइरल हुने भन्ने चक्करमा नै नेपाली समुदाय पछाडि लागिरहेको छ। अझ कतिपय युजरहरूले त तपाईँलाई यस काण्डको लिङ्क चाहियो भने कमेन्टमा यस्तो लेख्नुहोला उस्तो लेख्नुहोला भनेर पनि प्रचार गरिरहेका छन्। त्यसरी काण्ड उपलब्ध गराउने न्युमा कतिपय टिकटक युजर्सहरूले फलोवर्स, भ्युज र लाइकहरू त बटुलिरहेका छन्। त्यसले गर्दा तत्कालै रूपमा उनीहरूलाई केही फाइदा त होला, भविष्यमा उनीहरूको आफ्नै जीवनमा यस्तो किसिमको घटना आइपर्यो भने त्यतिखेर पनि उनीहरूले तपाईँलाई फलानु काण्ड चाहिएको छ भने यसरी फलो गर्नुहोला, लाइक गर्नुहोला, कमेन्टमा यस्तो लेख्नुहोला भनेर प्रचार गर्ने आँट राख्छन् त। हो, गर्न सकिँदैन भने तपाईँहरू पनि अरूको काण्ड भनेर यसरी अरूको गाली बेइज्जत नगर्नुहोला भन्दै आजको भिडियो यति नै। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। जय नेपाल।